त्यो मान्छेको कुरा सुन्ने हो नि त, हजुर नदिए भनेर नदिने हो र त्यहाँ।
परिवार आज त परिवारलाई पर्यो, परिवारले मात्र माग गर्यो भने होइन, भोलि त सबैलाई पर्छ नि त यस्तो कुरा होइन।
अनि हाम्रो किटानी जारी पनि नलिने, हाम्रो केही अब मृतक भइरहेछ भने उसको राम्रोसँग केयर पनि नगरेर अब त्यो जसले मारिदिएको हो उहाँ हामीलाई त हत्यारा पत्ता लगाइदिनु पर्यो उहाँहरूले।
अब पुलिस प्रशासनले चाहिँ हामीलाई फोटो पनि खिच्न दिनु भएन, हामी कोही सुत्न सकेका छैनौँ। मेरो भदाइ हो होइन, मेरो भाइको छोरा हो, हामी सुत्न सकेका छैनौँ। एकअर्कालाई फोन गऱ्यौँ। अब उहाँ किनभनेदेखि हिजो बेलुकै उहाँहरूलाई लगेर तिमीहरूको बच्चा यो हो भनेर उहाँहरूले जम्मा गर्नु पर्थ्यो। एक त गल्ती मैले पुलिसहरूको त्यहाँ पनि देखेको छु होइन।
उहाँहरूले खोलाबाट उठाएर माथि ल्याइसकेपछि म पुगेको पुरै हिलै हिलो थियो, टाउको यसरी पानी हालेर सरसर नुहाइरहनु भएको थियो होइन।
यो न्याय पाउनु पर्यो होइन, यसलाई त जसरी हुन्छ हामीले सबैजना मिलेर न्याय पाउनै पर्छ, यसको छानबिन गर्नु नै पर्छ।
किटानी जाहेरी अहिले दिनै पर्छ, लिनै पर्छ किटानी जाहेरी, अनुसन्धान गर्नै पर्छ।
एउटा यस्तो देश हो जहाँ शान्ति सुरक्षाका ठेके लिएका ठेकेदारहरूले दिन रात कराइरहेका छन् शान्ति सुरक्षा कायम भइसक्यो भनेर, तर हकिकत भने त्यस्तो छैन। दिनानुदिन लासहरू भेटिराखेका छन्, हत्या हिंसा घटनाहरू घटीका घटै छन्। नमस्कार, म अङ्कित डिसी, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ खबर टाइम्स। यति बेला हामी सातदोबाटो प्रहरी वृत्तभित्र छौँ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला एउटा भिड छ जहाँ उनीहरूले एउटा 19 वर्षीय युवक गुमाएका छन्।
त्यही बेला मिडियाहरू बोलाउनु पर्छ कि
होइन? म स्वयं मिडिया चलाउँछु होइन, तर मलाई नै खिच्न दिएन क्या, कार्ड देखाउँदा पनि खिच्न दिएन।
होइन त्यो फोटोहरू खिच्न दिएन भनेर हुँदैन, त्यहाँ त लडेर हुन्छ कि
यस्तो हुन्छ। फोटो खिच्न नदिने कारण के? अनि आफै गएर चाहिँ पुलिसले इन्भेस्टिगेसन गर्ने कारण के? हाम्रो मान्छेको ज्यान गएको छ, उनीहरूको त गएको छैन।
भएन त फोटो खिच्दैमा त के हुन्छ?
त्यही त भने लासको छेउमा जानु परबाट खिच्न पाइन्छ नि, आफ्नो अन्तिम इच्छा बाबुआमाको फोटो खिचौँ, टाढाबाट देखाउँ भन्ने हुन्छ कि हुँदैन? त्यो हो मेन कुरा।
त्यो फोटो खिच्न नदिनु पर्ने कारण के त?
फोटो खिच्न नदिनुको कारण के?
उहाँलाई सोधेर गर्नुपर्छ त्यो जे होस् 14 नम्बर वडाको वरिपरि बस्नुभएको आज 5 दिन भयो, 6 दिन भएछ त्यो बाबु हराएको चाहिँ।
30 गते हराएर रहेछ मङ्गलबार।
दिनुपर्ने हो नि त।
खिचेको डिलिट गर्नु लागेको भनेपछि त त्यो त उनीहरू पनि अब त्यो मिलोमत भएको जस्तो भइहाल्यो नि, त्यस्तो त गर्नै मिल्दैन।
होइन, अहिले त अब मान्छेहरूको आफ्नो भयो। अहिले त तपाईँले मिडिया बोलाउनै पर्दैन नि, आफैले मान्छेले यस्तो छ प्रवृत्ति
खिचेको फोटो त डिलिट गर्नु लागेको,
आफै लाइभ दिन्छ।
अनि गर्यो किन त्यो चाहिँ गर्ने चाहिँ किन त्यो
खिचेको फोटो डिलिट गर्नु लागेको?
अनि हामी त यता इमाडोल बस्ने हो, हाम्रो त हामीको सदस्यको हाम्रो संस्थाको सदस्यको नाताले हामी पनि होइन संस्थाको नाताले हाम्रो सबै साथीभाइ हुन् हामी। अनि बिहान थाहा भएको हामी त। अनि त्यस्तै फोटो खिचेर हाल्नु परेको भए रातिदेखि नै फेसबुकमा राति 12-1 बजीसम्म कतिपय साथीहरू हेर्नुहुन्छ, त्यति बेला त सबैले अब हाम्रो साथीको छोराछोरी यस्तो भएछ है त्यो त थाहा हुन्छ नि होइन। कारण चाहिँ के हो तिनीहरूको?
लगभग कति वर्ष दाइ, कति वर्ष?
अनि हो नि
प्रहरीले
बेलुका चाहिँ बोलाएको, बेलुका रातितिर के, तर निकालिसकेपछि बोलाएको।
निकालिसकेपछि?
निकालिसकेपछि बोलाएको रहेछ।
लास जब निकाल्यो अनि मतलब निकालेछ क्या, तल खोलामा थियो रहेछ, माथि निकाल्यो।
यसो हाम्रो भनाइ चाहिँ के भने लास उठाएर पाखामा राखेर पनि आमा बाउ अथवा आफ्नो अलिक बुझ्ने खालको मान्छे को छ त्यहाँ?
त्यस्तो त्यो धोइ पखाइ गरेपछि त त्यसको सबुत चाहिँ मेटिन्छ नि त।
मेरो लास अहिले यतिखेरसम्म म उठाउँदिनँ अथवा 2 दिन मेरो यहाँ सबै नभइकन भन्न मिल्थ्यो होला नि त भन्नु।
होइन, अघि पनि उहाँ अङ्कललाई नै मान्छेले घुमाइदिने रहेछ, अनि के अब अङ्कलै जता पनि प्लात प्लात गरिदिने।
त्यो मैले मेरो भनाइ चाहिँ के भने उहाँले अथवा हजुरहरू अलिक बोल्न सक्ने मान्छेले चाहिँ मेरो लास यति बेरसम्म उठाउनु पाइन्न भनेर मिडिया सिडिया लगेर कुरा गर्न पाए भए हुन्थ्यो।
हामीलाई त गएर खिच्नै दिएन नि। मैले भने म रिपोर्टिङ गर्छु, कार्डहरू छ मसँग है, म
डिलिट गर्नु लागेको त्यो हो, त्यही भएर मैले त त्यो
अनि
बोलाउँछु भन्दै मलाई हुँदैन भन्नु।
कुरो खोजिरहेको नि, यत्रो यत्रो घटना।
त्यो तपाईँहरूले देख्ने बेला चाहिँ लासको प्रवृत्ति कस्तो थियो? शवको प्रवृत्ति हेर्नुभयो कसैले?
लास त खुट्टामा निलहरू छ यस्तोमा, अनि यस्तोमा घाउ छ, यहाँनिर एउटा घाउ छ, अनि यस्तोमा यहाँ पनि निलदाम जस्तो देखिन्छ।
नाङ्गै पेन्टी मात्रै लाएर थियो।
नाङ्गै थियो, लुगा एउटा पनि छैन। यस्तो खोला भयो नि, यो खोला लामो खोला, ठुलो खोला, यहाँ बिचमा खोला रोक्ने जाली छ, गेबिङ जाली ठुलो, त्यहाँनिरबाट लास उँधो बगाएर लाँदैन, तर यो गेबिङभन्दा माथि जुधेको छ मान्छे। त्यहाँ त्यो मर्नेको एउटा जुत्ता र जाकेट माथि नै चाचुत भएको छ माथि नै, अनि त्यो गेबिङभन्दा तल चाहिँ मान्छेको लास छ, अनि त्यो तल लास थियो रहेछ भन्ने खालको विचारले गर्दाखेरि उसलाई चाहिँ किटानी जाहेरी दिनुपर्छ भन्ने मेरो माग, तर यहाँनिर चाहिँ नि किटानी जाहेरी दिनु हुँदैन भन्ने खालको कुरा चाहिँ भइराखेको हुँदा अलिकति मलाई चाहिँ यो प्रति अलिकति म दुःखित छु।
मतलब भनेपछि तपाईँहरूलाई चाहिँ यो मृत्यु होइन, यो हत्या हो भन्ने शङ्का लाग्छ?
हत्या नै यो त 100% हत्या नै हो।
हत्या हो
तर यो हत्या नभएदेखि त फोटो प्रहरीले किन खिच्न दिएन? खिचेको फोटो पनि डिलिट गर्न लाएर भन्ने सुनेको छु मैले पनि होइन।
ठिक छ, फोटोको आधारमा त ल फोटो खिचेका कुराहरूलाई भोलि बिहान अनुसन्धानमा केही असर पार्ला भनेर डिलिट गर्न लगाइयो, त्यो छुट्टै कुरो भएन। तर किटानी जाहेरी एकजना साथीले म काम लगाइदिन्छु भनेर घरबाट लगिसकेपछि एकजना त्यही साथी एकजना मृत्यु हुने, एकजना घर फर्किने भनेपछि त त्यहाँ रहस्य छ भनेपछि परिवारले जाँचबुझको लागि जाहेरी दिन नमान्नुको कारण, नलिनुको कारण प्रहरीलाई तपाईँलाई के लाग्छ?
अब त्यो त अब उसैको हात होला ठुलो, मेन चाहिँ म त्यही भन्न चाहन्छु। अब उसको हात नभए त अब किटानी जारीमा त ऊ पछि हट्नु भएन।
तपाईँले लास तपाईँले पनि देख्नु भएको थियो?
लास्ट मैले त भर्खर आइपुगेँ, उहाँहरूले भयो, उहाँको उहाँ मम्मी हो, म चाहिँ।
मम्मी हुनुहुन्छ उहाँ चाहिँ, मास्क खोल्नु न।
कहिले हराउनु भएको थियो छोरा? कहिले घरबाट जानुभएको थियो बाहिर?
यो 30 गते है सारङ मङ्गलबार भन्ने, मङ्गलबार निस्किएछ क्या। म चाहिँ अब काम गर्नु गएको थिएँ, अनि छोरी थियो घरमा, अनि त्यो केटा आएर लग्यो अरे क्या। म केटा ऊ नानी हो, मेरो छोरी हो।
त्यो मृतकको दिदी हो,
हजुर
अनि ऊ छोरी चाहिँ घरमा थियो, म चाहिँ थिइनँ। अनि म चाहिँ बेलुका अब आउँछ होला भने अनि बेलुका फोन गरेँ कि, अनि म कोटेश्वर क्यान्टिनमा छु, अनि म भोलि बिहान आउँछु मम्मी भनेर भन्यो। अनि त्यो केटोले पनि हामीसँगै छौँ आन्टी, म भोलि बिहान लिएर आउँछु भनेर भन्यो। त्यो केटोले पनि, लाने केटोले पनि त्यसो भन्यो।
हजुर, तपाईँले चिनेकै केटा हो ऊ पनि?
केटा त अब त्यो दसैँदेखि हिँडेर चिनेको चाहिँ होइन खासै गरी, अनि फोटो खिचेर हालेर छ। अनि त्यही नकिपोटतिरको केटा अरे, खासै चिनेको चाहिँ केटा होइन, चिनेको केटा।
चिनेको छैन। लास जब भेटियो भनेर तपाईँलाई खबर कसले गरेको थियो?
खबर चाहिँ त्यही ऊ पुलिसहरू जानुभएको रहेछ। अनि म त अब छोरा भेटिन्छ होला भने, अनि फोन गरेर बुढोलाई फोन गरेर माग्नुभयो क्या फोटोहरू। अनि अब भेटेछन् के हो भने क्या मैले, अनि अब होइन पो रहेछ त्यो, अब मारेको भेटियो। अनि
मारेको भेटियो। तपाईँले जानुभएको थियो जहाँ चाहिँ लास निकालिएको थियो, जहाँ चाहिँ लास राखिएको थियो अथवा थियो त्यो ठाउँमा जानुभएको थियो तपाईँ?
म आज बिहान गएको।
आज बिहान जानुभएको थियो।
हजुर,
त्यतिखेर निकाल्ने बेला चाहिँ जानु भएन, आजै निकालिएको लास र
अनि निकालेर उनीहरूले निकालेर चाहिँ कसले निकालेको हो, हिजो
लास हिजै निकालेको अरे,
हिजै निकालिएको।
निकालेको रहेछ। अनि अब तिनीहरू के खेल पऱ्यो होला, अनि त्यसरी।
कसले निकाल्यो भनेर चाहिँ बाबुआमालाई थाहा छैन होइन।
हजुर।
ओके, म मृतकको दिदी हुनुहुन्छ दर्शक महानुभावहरू, के लाग्छ हजुरलाई यो मृत्यु हो या कसैको चालखेल अथवा हत्या नै हो भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ?
मलाई त हत्या लाग्छ,
कसरी लाग्छ तपाईँलाई हत्या भनेर त?
किनकि अब मेरो भाइ त्यतिकै आत्महत्या गर्ने मान्छे नै होइन नि त, स्ट्रङै छ। अनि त्यसपछि के
अनि ऊ त रुएर फोन गरेर छ, त्यो केटो चाहिँ आयो मेरो भाइ आएन भनेर मैले काममा चाहिँ रुएर फोन गरेँ क्या। अनि त्यो आत्तिएर म बुढोलाई फोन गरेँ, बुढो उता काम गर्नु जानुभएको थियो। अनि यो छोरी चाहिँ रुएर फोन गरेँ क्या, ऊ चाहिँ आयो मेरो भाइ चाहिँ आएन भनेर क्या। अनि उसको केटाको पनि दागै दाग रहेछ यहाँ। अनि मलाई शङ्का लागिसक्यो त्यसरी। अब के
ए भन्नु तपाईँ।
लास्ट दिन आएको बेला चाहिँ भाइ त्यही मान्छेसँग थियो। जबदेखि त्यो मान्छेसँग गयो नि त्यहाँदेखि घरै फर्केर आएको छैन क्या भाइ। अनि त्यो मान्छे आउँदाखेरि त्यो मान्छेको अनुहारमा पनि त्यो सानो सानो घाउ थियो क्या।
त्यो देखेर रुएको हो क्या छोरी।
घाउ थियो
अनि त्यही मान्छेसँग जो मान्छेसँग गयो नि त्यही मान्छे आएर उल्टै मलाई पो सङ्गम खोइ भनेर सोधेको क्या। अनि त्यसपछि तपाईँले चाहिँ तपाईँसँग गएको होइन भनेर त अँ मसँगै गएको थियो भन्छ।
उसो म त
अनि त्यहाँदेखि त हिजोदेखि त मलाई थाहा छैन भन्छ क्या। अनि त्यसपछि त्यति भनेर गयो। अनि मैले हतार हतार मम्मीहरूलाई फोन गरेको।
मम्मीलाई।
हजुर,
ल, जब शव निकाल्ने बेला तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ?
सब निकाल्ने बेला म त बिहान भर्खर गएको।
भाइको शवलाई हेर्नु भएको छ, देख्नु भएको छ? देख्नुभयो। के कस्तो थियो शवको प्रवृत्ति तपाईँको मुखबाट भन्नु न एकचोटि।
यो माथिको लुगाको च्यातेको थियो पुरै, एउटा मात्रै जुत्ता थियो। अनि प्यान्ट पनि आधी माथि के अरे आधी पुरै लगाएको थिएन क्या, आधी माथि चाहिँ अनि आधी चाहिँ तल थियो क्या।
त्यति मात्रै थियो।
हजुर।
तपाईँहरूलाई त सपना जस्तै लागेको होला दर्शक महानुभावहरू। साँच्चीकै एउटा नौजवान 19 वर्षीय भाइ गुमाउनु भएको छ। हिजोसम्म दिदी भनेर बोलचाल हुन्थ्यो होला, तर आज भाइ छैन भन्दा विश्वास लाग्दैन होला। आज भाइले न्याय पाओस् भनेर किटानी जाहेरी लिन दिन जाँदा चाहिँ प्रहरीले लिएको छैन, के भन्नुहुन्छ तपाईँ?
लिएको छैन, म चाहिँ किनकि लियोस् भन्छु नि त।
हजुर।
अब मेरो मात्रै भएन नि त, पछि अब कसैको पनि त्यस्तो भयो भने अनि उनीहरूले पनि गर्नुपर्छ नि त।
त्यही छ। केपीहरूलाई चाहिँ त्यो सबै एक एक खोजेर ल्याउनुपर्छ। ऊ त्यहाँनिर एउटा बाबु पनि आएको छ, उसले चाहिँ खोजेर ल्याउँछु भन्दैछ। अरू पनि मार्नु सक्छन् क्या, मेरो छोरा त मारे मारे, अब अरू पनि लगेर मार्नु सक्छन्। त्यो चाहिँ सबै अब त्यो ठाउँको घरपट्टिसम्म पनि ल्याउनुपर्छ ऊ त्यो घरको क्या।
उहाँको योभन्दा पहिला कसैसँग दुश्मनी अथवा योभन्दा अगाडि कतै लडाइँ झगडा कुटपिट उहाँमाथि केही भएको थियो योभन्दा पहिला?
कुटपिट त्यस्तो
योभन्दा पहिला कसैसँग दुश्मनी अथवा लडाइँ झगडा केही थियो दुश्मनी?
त्यस्तो दुश्मनी त अह
खै त्यस्तो त थिएन अब।
त्यस्तो थिएन।
त्यस्तो
उहाँको केही नराम्रो बानीहरू?
नराम्रो बानी।
घरमा आउँथ्यो, फोन उठाउँथ्यो, अनि फोन नउठायो मलाई टेन्सन भयो, आउँछु मम्मी अहिले भनेर फोन उठाइहाल्थ्यो क्या, बोल्ने। अनि त्यो रिस पनि बोक्ने थिएन, हाँस्ने एकदमै। एकछिन मलाई बाजे पनि एकैछिनमा बोल्ने थियो क्या, त्यस्तो खालको थियो।
भनेपछि तपाईँहरूलाई लाग्छ यो हत्या नै हो, हत्याको छानबिन हुनुपर्छ, दोषीलाई सजाय दिनुपर्छ भन्ने परिवारको माग होइन त?
हजुर हजुर।
हो,
परिवारको माग मात्र होइन, यो सबैजनाकै माग हो होइन।
सबैको माग हो।
त्यही त
यो परिवार आज त परिवारलाई पर्यो, परिवारले मात्र माग गर्यो भने होइन, भोलि त सबैलाई पर्छ नि त यस्तो कुरा होइन। त्यही भएर यो जसरी हुन्छ हजुरहरूले हुन्छ, अब हामीहरू सबैजना मिलेर यसको के हो छानबिन होइन, यसको गर्नु पर्यो।
सबैको छ होइन त्यो। अब
यो अन्याय हो भने यो न्याय पाउनु पर्यो होइन। यसलाई त जसरी हुन्छ हामीले सबैजना मिलेर न्याय पाउनै पर्छ, यसको छानबिन गर्नु नै पर्छ
ऊ त्यो मार्ने बाबुहरूलाई अब घरघरै पठाउनुपर्छ त्यो लिएर केटाहरू।
होइन, अब 19 वर्षीय युवालाई अब त्यस्तो सुसाइडै अथवा आत्महत्या नै गर्नु थियो भने त त्यति टाढा अथवा त्यस्तो अवस्था।
हामीहरू सबैजना मिलेर।
छैन त्यो,
छैन भनेर हामी
अनि
अब हराएकै भइसक्यो नि त, हिजो पो भेटेको त सुसाइड हुँदै होइन नि होइन,
ग्यारेन्टीको साथ किन दिन्छौँ भनेदेखि उसको अब चोट पनि छैन, केही पनि छैन होइन। हामीले पनि गएर प्रत्यक्ष हेऱ्यौँ। अनि एक त यहाँ हाम्रो अब पुलिस प्रशासनले चाहिँ हामीलाई फोटो पनि खिच्न दिनु भएन। अनि फोटो खिच्न नदिइसकेपछि त्यहाँ अब हामीले चाहिँ के हो, हाम्रो त आफन्त मान्छे हो, हामीले फोटो खिच्नुपर्छ, हामीले भोलि यो मान्छे यस्तो भयो भनेर देखाउनुपर्छ, हामीले फोटो पनि खिच्न दिएको छैन, कारण के हो होइन।
त्यो हेर्न जान पनि दिएन नि होइन।
त्यसपछि अब एकजना पत्रकार आउनु भएको थियो, उहाँलाई पनि फोटो खिच्न दिनु भएन। एकजना भाइले फोटो खिच्दाखेरि त्यो डिलिट गर भनेर भन्नुभयो। अहिलेको यस्तो बिगबिगी अब पत्रकारहरू हुनुहुन्छ, त्यस्तो अवस्थामा पनि हामीले अहिले चाहिँ बोल्न पाइनौँ र बोल्न सकिएन भनेदेखि अनि उहाँहरूले हामीलाई कसरी न्याय दिनुहुन्छ भनेर विश्वास गर्ने त। अनि
साँच्चीकै आज तपाईँहरू कति बजे बिहानदेखि कति बजेदेखि यहाँ आउनुहुन्छ?
हामी सब कारबाही हुनु पर्यो, त्यसलाई त्यही हो।
हामी बिहान लगभग हामी 12 बजे थाहा पायौँ यो घटना। 12 बजे थाहा पाइसकेपछि हामी कोही सुत्न सकेका छैनौँ। मेरो भदाइ हो होइन, मेरो भाइको छोरा हो, हामी सुत्न सकेका छैनौँ। एकअर्कालाई फोन गऱ्यौँ। अब उहाँ किनभनेदेखि हिजो बेलुकै उहाँहरूलाई लगेर तिमीहरूको बच्चा यो हो भनेर उहाँहरूले जम्मा गर्नु पर्थ्यो। एक त गल्ती मैले पुलिसहरूको त्यहाँ पनि देखेको छु होइन, प्रशासनको गल्ती त्यहाँनिर छ।
प्रशासनको त्यही गल्ती छ,
किनभनेदेखि उहाँहरूले किन आफ्नो आफन्त त त्यहाँ बस्नु पऱ्यो नि। अहिले बिहान जाँदाखेरि आगो फुकेको छ त्यहाँनिर, उहाँहरू बस्नु सक्नुहुन्छ भने हामी त हाम्रो मान्छे हो, हामी बस्नु सक्थ्यौँ रातभरि।
हामी बस्न सकिहाल्थ्यौँ।
हामी घरमा नसुतेर बसेका छौँ भने हामी त्यहाँ जति पनि बस्न सक्थ्यौँ, आउन सक्थ्यौँ। हामीलाई चाहिँ त्यहाँनिर अहिले जानु पाउँदैन, तपाईँहरूले नजिकबाट पनि छुनु पनि पाउँदैन र भोलि बिहान हामीले खबर गरिसकेपछि मात्र आउने भनेर चाहिँ खबर भइसकेपछि हामी बिहान खबर भइसकेपछि मात्र गएको।
भनेपछि अहिले सबलाई पोस्टमार्टमको लागि लगिएको छ।
अहिले पाटन हस्पिटलमा लगेर राखेको छ, पोस्टमार्टम भएको छैन। अनि यहाँ अब यो जाहेरी नदिकन यहाँ हामीले केही पनि गर्नु मिल्दैन भनेर पाटन हस्पिटल पनि आदेश आइसकेपछि
भित्रबाट प्रहरीसँग कुराकानी गर्दाखेरि प्रहरीले चाहिँ के भन्नुभयो? किटानी जाहेरी नलिनुको कारण भनेर तपाईँहरूले सोध्नु भएन?
किटानी जाहेरी दिनको लागि तयारी चाहिँ हुँदैछ, तर यहाँनिर हामीहरूलाई चाहिँ अब जान दिएको छैन। अब मृतकको आमा र बाउभन्दा अरूलाई जान दिएको छैन।
ठिकै छ, यो माहौलले गर्दा पनि होला, त्यसलाई पनि हामीले बुझ्नुपर्छ होइन।
कसरी हुन्छ,
मलाई के लागेको छ भने जो किटानी जाहेरी सम्बन्धी अब पोस्टमार्टम सम्बन्धी चाहिँ किटानी जाहेरी दिनुपर्ने हो होइन, तर त्यहाँ प्रशासनबाट चाहिँ के भनिरहेछ अहिले भने किटानी जाहेरी दिनु पर्दैन, साधारण अनुसन्धानको लागि मात्रै लेख्नुहोस् भनेर चाहिँ नि त्यहाँ भनिरहेछ। अनि हाम्रो भनाइ चाहिँ अब आफन्त मान्छे हो होइन, हाम्रो आफन्त मान्छे नभएर मान्छे मरेको छ र सम्बन्धित त्यो गएको व्यक्ति चाहिँ अहिले जिउँदैछ, पक्रेर राखेको छ, ऊ चाहिँ मरेको छ भने हाम्रो चाहिँ मेरो चाहिँ भनेर हाम्रो सम्पूर्ण सबैको भनाइ चाहिँ के छ भने किटानी जाहेरी अहिले दिनैपर्छ,
दिनैपर्छ र प्रहरीले लिनै पर्छ, अनुसन्धान गर्नै पर्छ,
लिनै पर्छ किटानी जाहेरी, अनुसन्धान गर्नै पर्छ।
दोषीलाई कारबाही हुनैपर्छ,
हजुर।
हुनैपर्छ। साँच्चीकै
हत्यारालाई त्यसलाई जन्मकैदको न्याय हुनैपर्छ।
पीडितले न्याय पाउनै पर्छ।
हामी जस्ता काम गरी खानेको सर्वसाधारणको छोराछोरीलाई त्यसरी काम लगाइदिन्छु भनेर लगेर आज 5 दिनको दिनमा मरेको मृतकमा खोलामा फालिन्छ भने हाम्रो न्याय चाहिँ कसले गर्छ त? हाम्रो लागि हेर्न परेन सरकार यत्रो अनि हामी त सधैँ काम गरी खाने मान्छे हो, हामी कुनै ठुलो पहुँचको मान्छे होइन हाम्रो। अनि हाम्रो किटानी जारी पनि नलिने, हाम्रो केही अब मृतक भइरहेछ भने उसको राम्रोसँग केयर पनि नगरेर अब त्यो जसले मारिदिएको हो उहाँ हामीलाई त हत्यारा पत्ता लगाइदिनु पर्यो। उहाँहरूले हामीलाई उहाँहरूले हत्यारा पत्ता नलाउन्जेलसम्म हामी यत्तिकै बसिरहन्छौँ यहीँनिर।
यो ठाउँ छोड्दा पनि
हाम्रो लास उठ्दैन, हाम्रो हत्यारा पत्ता जबसम्म लाग्दैन तबसम्म हाम्रो लास हामी उठाउन। उहाँको छोरा हाम्रो पनि छोरा हो, मेरो पनि छोरा हो, तर त्यो लास यसरी उठाउनु पाइँदैन। किनकि उहाँहरूले खोलाबाट उठाएर माथि ल्याइसकेपछि म पुगेको पुरै हिलै हिलो थियो, टाउको यसरी पानी हालेर सलसल नुहाइरहनु भएको थियो होइन। हामीलाई देख्दा कस्तो भयो होला त्यो बच्चाको चाहिँ त्यत्रो घटना हुँदाखेरि त्यतिकै झिसमिसमा चाहिँ हुने भन्ने कुरो हुँदै हुँदैन। त्यसलाई कारवाही कसरी हुनुपर्छ, त्यो मार्नेलाई जसरी हाम्रो छोरो मारे त्यसरी हामीले पनि हानेर मार्न पाऊँ होइन भनेदेखि।
कुरो यहाँ चलेको
कुन ठाउँ बस्ने मृतक भाइ चाहिँ?
यता
कान्तिपुर कोल्यानी।
होइन, बस्ने ठाउँ चाहिँ
होइन, मारेर फालेर पो त्यहाँ त।
बस्ने ठाउँ तिखी देवल, दिदीहरू बस्ने त तिखी।
तिखे देवल।
यदि यो घटना हत्या हो भने हत्याराले कारबाही पाउनुपर्छ र पीडितले न्याय पाउनुपर्छ र मृतकले पनि न्याय पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग र अनुसन्धान पितलो नभएर अनुसन्धान चुस्त दुरुस्त हुनेछ भन्ने पनि आश लिएका छौँ। आजको विषयवस्तुबाट हामी यति भन्दै बिदा हुन्छौँ। हस्त नमस्कार।